हर्क साम्पाङले अख्तियारलाई एउटा निर्देशन दिएका छन्। हो साथीहरू, तपाईलाई थाहा छ अहिले पछिल्लो समयमा धरान उपमहानगरपालिकामा श्रमदान गरेको, किन गरेको श्रमदान भनेर सोधपुछ गर्नको लागि, छानबिन गर्नको लागि धरान उपमहानगरपालिकामा अख्तियार आउने भन्ने कुरा हर्क साम्पाङले नै फेसबुक मार्फत सार्वजनिक गरेका छन्। साथीहरू, हर्क साम्पाङले गरेको श्रम अभियानमा आर्थिक अनियमितता भएको भन्ने कुरामा उजुरी परेपछि साथीहरू, अख्तियार हर्क साम्पाङलाई निगरानी राख्न, हर्क साम्पाङको छानबिन गर्नको लागि चाहिँ धरान उपमहानगरपालिका आउँदै गरेको कुरा तपाईलाई थाहा छ, हर्क साम्पाङले जानकारी गराइसकेका छन्। तर अब अख्तियार धरान उपमहानगरपालिकामा आउँदै गर्दाखेरि चाहिँ हर्क साम्पाङले 5-6 वटा प्रश्न सोध्छु पनि भनेका थिए र आज यसै सन्दर्भलाई लिएर मेयर हर्क साम्पाङले एउटा फेसबुकमा पोस्ट पनि गर्नुभएको छ। उहाँले के पोस्ट गर्नुभएको छ भन्दा, मैले लगाएको उजुरीहरू उपर के कस्ता प्रगति भए भन्ने कुरा पनि लिएर आउनुहोला अख्तियार, जय देश भनेर पोस्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, बारम्बार अख्तियारले हर्क साम्पाङलाई पत्र पठाइ नै रहेको थियो। कोका खानेपानी 1मा पनि आर्थिक अनियमितता भयो, कोका खानेपानी 2मा पनि आर्थिक अनियमितता भयो, श्रम संस्कृति पार्कमा पनि आर्थिक अनियमितता भयो लगायतका विभिन्न श्रमदान अभियानबाट गरेका कामहरूमा कानुन सम्मत भएन, प्रक्रियागत भएन, अनियमितता भयो भन्ने सन्दर्भमा बेनामी उजुरी परेपछि अख्तियारले बारम्बार हर्क साम्पाङलाई पत्र पठाइराखेको थियो उत्तर लेख्नको लागि र हर्क साम्पाङले पनि बारम्बार अख्तियारलाई उत्तर पठाएको पठाएकै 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 गरेका थिए। तर अन्तत फेरि अख्तियार हर्क साम्पाङको सहरमा, हर्क साम्पाङको नगरमा आउने पक्का नै भएको छ साथीहरू। र हर्क साम्पाङले पनि यो यो केसमा अनुसन्धान गरिदिनु होला, यो यो काममा किन मन्त्री रातारात आएर सडक पिच गर्यो भनेर चाहिँ बेला बेला उहाँले पत्र पठाइराख्नु भएको थियो। मिन विश्वकर्माको सन्दर्भमा करोडौं रुपैयाँ हिसाब मिलेन, यो किन मिलेन, यसको छानबिन गरिदिनु पर्यो भनेर हर्क साम्पाङले अख्तियारलाई पत्र पठाइरहेको थियो। तर आजसम्म हर्क साम्पाङले पठाएको पत्रको कुनै पनि जवाफ आएको छैन, कुनै पनि अनुसन्धान भएको छैन भन्ने कुरा आइरहँदा हर्क साम्पाङले आज भने अख्तियारलाई निर्देशन दिएका छन् कि मैले लगाएको उजुरीहरू उपर के कस्तो प्रगति भयो त्यो पनि लिएर आउनु अख्तियार भनेर भन्नुभएको छ। र अस्ति एउटा पोस्ट पनि गर्नुभएको छ कि अख्तियार धरानमा आउँदै गर्दा सर्वप्रथम मलाई भेट्नुहोला, त्यस पछाडि मैले 5-6 वटा प्रश्न सोध्नेछु, जो मैले उजुरी दिएको थियो यो विषयमा तपाईहरुले चाहिँ के अनुसन्धान गर्नुभयो, के निष्कर्ष निकाल्नुभयो, के छानबिन गर्नुभयो, यो विषयमा 5-6 वटा प्रश्न सोध्नेछु, अनि मात्रै धरानमा के भएको रहेछ भन्ने कुरा तपाईहरुले अनुसन्धान गर्न पाउनुहुनेछ भन्ने खालको उहाँको पोस्ट आएको छ। र आज फेरि अख्तियारलाई उहाँले पोस्ट गर्नुभएको छ। र अब चाहिँ के भएको छ भन्दाखेरि अख्तियार धरान आउने पक्का पक्की हो भन्ने बुझिएको छ साथीहरू। र धरानमा अख्तियार आउनुलाई तपाईँ के भन्नुहुन्छ साथीहरू? भ्रष्टाचार हुन दिन्न, एकै रुपियाँ पनि भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार गर्नेलाई भक्कै लात्ताले हान्छु भन्ने कुरा गर्दै गर्ने हर्क साम्पाङ मेयरकोमा आज फेरि अख्तियार आउनुलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ यो विषयमा पनि लेख्नुहोला साथीहरू। र आज हर्क साम्पाङले गरेको पोस्टमा यहाँ आएका विचारहरू के कस्ता छन् त्यो सम्पूर्ण विचारहरू म तपाईलाई सम्प्रेषण गर्नेछु र तपाईले पनि आज उहाँको पोस्ट र अख्तियारको विषयमा आफ्नो विचार के छ त्यो यो भिडियोको कमेन्ट सेक्सनमा अन्तमा लेख्नुहोला, किनभने चासो र सरोकार रहेको छ यो विषयमा जनताको। त्यसो हुनाले अत्यन्तै भिडियो महत्त्वपूर्ण छ, स्किप नगरिकन भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि नै उठान भइसकेको छ। हर्क साम्पाङले अख्तियारलाई निर्देशन दिएका छन् र आज यो पोस्टमा जनताले के कस्ता विचार गरिरहेका छन्, के कस्ता विचार पोखिरहेका छन् त्यो म तपाईलाई जानकारी गराउनेछु। हर्क साम्पाङ लेख्नुहुन्छ, मैले लगाएको उजुरीहरू उपर के कस्ता प्रगति भए भन्ने कुरा पनि लिएर आउनु होला अख्तियार, जयदेश भनेर पोस्ट गर्नुभएको छ। र यहाँनिर चाहिँ धेरैजना जनताले चाहिँ नि कमेन्ट गरिराख्नु भएको छ। एकमा कमेन्ट आएको छ प्रकाश राईको, फटा अख्तियार भनेर लेख्नु भएको छ। समीर तामाङ डिस्ट्रिक्ट चेन्जले लेख्नु भएको छ, निष्पक्ष भएर दलेको गु नखाई नगनाई आउनु होला, नत्र जनता भन्दा ठुलो अख्तियार कुनै हुन्न, बायस भएर आएमा जनताले त्यस्ता कुराको प्रतिकार गर्न कुनै कसुर छोड्नेवाला छैन भनेर समीर तामाङ डिस्ट्रिक्ट चेन्जले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू। यस्तै गरेर केभिन चामलिङ लेख्नुहुन्छ, फाइल नै डस्टबिनमा हालिदिइसक्यो होला, दलतन्त्रले सत्यतालाई यति निचारेको छ कि जुन बोलेर साध्य छैन यो देशमा भनेर लेख्नु भएको छ केभिन चामलिङले। हेर्नुहोस् है साथीहरू, अख्तियार आउने सन्दर्भमा जनताले कसरी लेखिराख्नु भएको छ। याङ याकथुमले लेख्नुहुन्छ, धरानमा अख्तियार आउने हिम्मत गर्दैन, 10वटा युट्युब र पत्रकारको अगाडि राखेर लाइभ छानबिन गराउन लगाउनु पर्छ। यो लोकतन्त्रमा सर्वसाधारण जनताले पनि जान्ने बुझ्ने हक र अधिकार छ भनेर लेख्नु भएको छ याकथुमले। यस्तै गरेर अनुबिन बान्तावा किराँती राई लेख्नुहुन्छ, यो अख्तियार भन्ने वस्तुले मूलवासी सेता मगुरातीलाई मात्रै खोज्छ कि किन हो भनेर अनुबिन बान्तावा किराँती राईले लेख्नु भएको छ। विकासले लेख्नुहुन्छ, यसो भए अब चाहिँ अख्तियार नआउने भो झन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अख्तियारले कुनै पनि काम गरेन, अख्तियार चाहिँ पार्टीको झोले भयो, पार्टीले सञ्चालन गरेको छ अख्तियार, अख्तियारमा पनि मान्छे पार्टीकै छ भनेर भनेका छन्। अस्ति रामप्रसाद रिजाल एमालेका नेताले पनि भनेका थिए कि अख्तियारमा पनि हाम्रै मान्छे, अदालतमा पनि हाम्रै मान्छे, जहाँसुकै हाम्रै मान्छे, एमालेकै मान्छे भनेर उनले भनिरहेका थिए। र बारम्बार हर्क साम्पाङले पनि यो पार्टीको अख्तियार, लुरे अख्तियार, यो कामै नगर्ने अख्तियार भनेर भनिरहेका थिए। तर अन्ततगत गएर हर्क साम्पाङको नगरमा पनि अख्तियार आउने पक्का पक्की भएको छ साथीहरू। यसै गरेर नम्चु अनिल गुरुङ लेख्नुहुन्छ, अख्तियार धरानमा छिर्ने साथ श्रमदानमा चलाउने बेल्चा गैँती बोकेर श्रमजीवी श्रमदाताहरू प्रत्येक चोक चोकमा खडा हुनुपर्छ। अख्तियारलाई धरानमा एक महिना ढुङ्गा बोकाई पेलान्स बनाई पठाउनुपर्छ भनेर नम्चु अनिल गुरुङले लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर कुशल पुन मगर लेख्नुहुन्छ, आप्रवासी बाहुन भगाउँ देश बचाउँ भनेर लेख्नु भएको छ। वीरेन तोम्फो याक्थुम लेख्नुहुन्छ, होइन भने धराने जनता सबै उर्लिएर आउनेछन् अख्तियारको कार्यालय भित्रै भनेर भन्नुभएको छ। यस्तै गरेर ललित पाङतावा कारबारी ठुले भनेर लेख्नु भएको छ, 10 पत्रकार राखेर कुरा गर्नुहोला भनेर लेख्नु भएको छ। यसै गरेर रमेश रुम्बा लेख्नुहुन्छ, कसैलाई थाहा छ यसको मतलब अख्तियार कसको गुलाम हो भन्ने बुझिन्छ त्यसपछि भनेर लेख्नु भएको छ। म्याक्स राई लेख्नुहुन्छ, नेपालमा अख्तियार छ र त्यो अख्तियारको कुर्सीमा बस्ने त चोर नेताहरूलाई बचाउने दलीय समिति मात्र हो मेयर साहब भनेर लेख्नु भएको छ। साथीहरू हेर्नुहोस् त साथीहरू, नेपालमा अख्तियारलाई त्यति धेरै मान्छेले विश्वास गरेको अवस्था भने छैन है साथीहरू, किनभने तपाईले देख्न सक्नुहुन्छ पब्लिकले भनिरहेको हुन्छ कि अख्तियारले साना साना झिना मसिना कामहरूमा अल्झिरहेको छ र मसिनो मान्छेहरूलाई दुःख दिने, जनतालाई दुःख दिने काम गरिरहेको छ। तर ठुल्ठुला जुन करोडौं अरबौंको भ्रष्टाचारको कुराहरू उठिरहेको सन्दर्भमा अख्तियारले अनुसन्धान गर्दैन भन्ने आरोप बेला बेला अख्तियारलाई लागिरहेको तपाईले सार्वजनिक रूपमै हेरिराख्नु भएको छ, सामाजिक सञ्जालमा त्यो आइ नै रहेको छ साथीहरू। तर अहिले पछिल्लो समय भने अख्तियारको चाहिँ सक्रियता एकदमै राम्रो छ र काम एकदमै राम्रो छ भन्ने पनि आइरहेको छ कि ठुल्ठुला नेताहरू यानि कि पूर्व प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री जस्ता व्यक्तिहरूलाई समेत अख्तियारले तिरिखिरी बनाइरहेको, त्यसो हुनाले अख्तियार चाहिँ अहिले कडा भएर आइरहेको छ है भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा अहिले यताकता हेर्न पाइन्छ साथीहरू। तपाईले देख्नुहुन्छ नेपालमा ठुल्ठुला काण्डहरू भएका छन्, अरबौंको घोटालाहरू भएको कुराहरू चाहिँ सामाजिक सञ्जालमा समाचार आइरहेको हुन्छ। तर अख्तियारले छानबिन गरेन, अख्तियारले हेरेन, मुद्दा लाएन अख्तियारले भन्ने खालको कुराहरू आइरहेको हुन्थ्यो। तर अहिले पछिल्लो समय भने अख्तियारले सबैलाई भागरे भाग बनाइरहेको छ, थर्कमान बनाइरहेको छ साथीहरू। यस्तै गरेर पूर्ण राई लेख्नुहुन्छ, सत्यको जित हुनेछ, जनताले चाहेको विकास हो, अख्तियारले कुन काम गर्नुपर्छ भन्ने नबुझी धरानबाट श्रमदानबाट बनेको विकासको छानबिन हुनुपर्छ भने अख्तियार कुन पार्टीको पर्नुभयो, भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्न सक्नु भएको छैन, श्रमदान जनताले खुसीले दिएको पैसा र श्रम पसिनामाथि किन छानबिन गर्नु जरुरी छ भनेर लेख्नु भएको छ, पूर्ण राईले लेख्नु भएको छ। यस्तै गरेर हेम पोखरेल लेख्नुहुन्छ, अख्तियार सरकार विशिष्ट कर्मचारी न्यायाधीशहरू एकै ठाउँ डिनर गर्छन्, तपाईको श्रमदानमा जानेले तपाईलाई सहयोग गर्ने मान्छेले तपाईलाई कारवाही गर्न सक्छ भनेर लेख्नु भएको छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। र एउटा आरोप पनि कता कता लागिरहेको छ, आरोप भन्दा पनि मान्छेले शङ्का व्यक्त गरिरहेका छन् कि हर्क साम्पाङको श्रमदान अभियानमै जाने, हर्क साम्पाङलाई साथ दिए जस्तो गर्ने र हर्क साम्पाङसँगै साँठगाँठ गर्ने र हर्क साम्पाङलाई नै बेनामी उजुरी लाउने त्यही श्रमदाता भित्रबाटै हो भनेर पनि बेला बखतमा चाहिँ सामाजिक सञ्जालमा कमेन्ट्सहरू आइराखेको हुन्छ है साथीहरू। हर्क साम्पाङको श्रमदान अभियानमा संलग्न भए जस्तो गर्ने, हर्क साम्पाङलाई साथ दिए जस्तो गर्ने र हर्क साम्पाङकै खैरो खन्ने मान्छेहरू त्यही भित्रका छन् है, कोर टिमकै मान्छेहरू छन् भनेर बेला बखतमा समाचारहरू तपाईले देखिराख्नु भएको छ र कमेन्ट्सहरू पनि त्यो किसिमको बेला बखतमा आइरहेको छ साथीहरू। त्यहाँ भित्रैका मान्छेले षड्यन्त्र गरेर हर्क साम्पाङलाई चाहिँ पछि पार्ने काम गरिरहेका छन्, फसाउने काम गरिरहेका छन् भन्ने कुराहरू आरोप आइरहेको छ। हेर्नुहोस् है साथीहरू, शङ्का व्यक्त गरिरहेका छन् मान्छेले। यस्तै गरेर नरलक्ष्मी राई लेख्नुहुन्छ, सही कुरा देश बनाउनेलाई पेल्न खोज्ने, देश सक्नेलाई साथ दिने हो भने पार्टी र व्यक्ति त्यस्तो अख्तियार चाहिँदैन है, जनतालाई गए हुन्छ झोला बोक्दै नमस्कार भनेर लेख्नु भएको छ। नरबहादुर चबेगु लेख्नुहुन्छ, त्यो तपाईँको उजुरीहरू बदलिया ड्रममा गयो र मेयर साहब अहिलेको अख्तियार भनेको ठग भ्रष्ट कमिसन लुटेराहरूको अख्तियार हो, पैसा र पावरवालाहरूको गोजीमा छ, आश नगरे पनि हुन्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर कुल तामाङ लेख्नुहुन्छ, यो केन्द्रीय सरकारी नीति हो, हर्कवाद र जनतावादलाई तहस नहस गर्ने, त्यसैले जनसरोकारका विषयहरू लिएर सशक्त रूपमा अघि बढ्नुपर्छ भनेर लेख्नु भएको छ। दिपेन्द्र राई लेख्नुहुन्छ, अख्तियारमा डोजर लगाउनु पर्छ मेयर साहब, यस्ता दलाल अख्तियार जनताको लागि सही हुँदैन, दलाल भ्रष्ट अख्तियार भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, अख्तियार नै भ्रष्ट भइसके पछाडि अब के होला साथीहरू? यस्तो किसिमको कमेन्ट दिपेन्द्र राईले गर्नुभएको छ। जित नेपाल लेख्नुहुन्छ, श्रमदानबाट विकास गर्नेलाई पनि नछाट्ने भयो त अख्तियारले, त्यसो भयो यो अख्तियारलाई नै छानबिन गराउन कुन चाहिँ पार्टीको झोला रहेछ भनेर लेख्नु भएको छ। विजय काजोम लेख्नुहुन्छ, लाज पनि त यहाँ लजाउँछ होला, अख्तियार कि अखडा तिहार जनताको प्रश्न हो हजुर भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अख्तियार हो कि अखडा तिहार हो यो भनेर जनताको प्रश्न भनेर लेख्नु भएको छ। आर्टिस्ट राई लेख्नुहुन्छ, श्रमदाता सबै तयार हौं, परेको बेला पाता फर्काउन पनि पर्छ देशको लागि झोलेहरूलाई भनेर लेख्नु भएको छ। विनोद राई लेख्नुहुन्छ, पार्टीको मान्छे बदलिनु नि गाह्रो छ भनेर लेख्नु भएको छ। मिडिया राखेर छर्लङ्ग देखिने गरी छानबिन गर्नुपर्छ भनेर हुकुम कुरुम किराँती राईले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अख्तियार आइसके पछाडि युट्युबर राख्नु पर्यो, पत्रकारहरू राख्नु पर्यो र एकदम चाहिँ यसलाई सार्वजनिक रूपमै चाहिँ लाइभ प्रसारण गर्नु पर्यो भन्ने कुरा उहाँको रहेको छ। अख्तियार राई ठुली, अम्बिका राई ठुली कोही लेख्नुहुन्छ, अख्तियार ल्याउने त उपमेयर पो हो, उहाँको काम चाहिँ मुद्दा मामला भित्र पर्ने हो भनेर लेख्नु भएको छ। यस्तै गरेर मुना विश्वकर्माले लेख्नुहुन्छ, अख्तियार आउँदा पारा मिलाएर आउनु, रुन्चे अनुहार बनाएर जाने होला, हाम्रो मेयर साहबसँग पारा मिल्दैन है, विचार गर्नु बेलैमा, बरु ढुङ्गा बोक्न पो जाउँ होला है, मेयर साहबको खेदो खन्दा आफै खाल्टोमा फसेको थाहा नहोला है भनेर मुना विश्वकर्माले लेख्नु भएको छ। बिसन हाङमा लिम्बू लेख्नुहुन्छ, त्यो तपाईँले दिएको त च्यातेर फ्याँक्यो होला, अहिलेको अख्तियार कानुन भनेको सोझो सिधा जनतालाई मात्र लाग्छ, नेपालमा कानुन छ न अख्तियार नै भनेर लेख्नु भएको छ। साथीहरू, हर्क साम्पाङले पठाएको पत्र, हर्क साम्पाङले अख्तियारलाई सोधेको प्रश्न त्यो चाहिँ डस्टबिनमा हालिदियो होला, च्यातेर फ्याँक्यो होला भनेर भनिराख्नु भएको छ। के साँच्चै अख्तियारले हर्क साम्पाङको पत्र च्यातेर फ्याँक्यो होला त, डस्टबिनमा हाल्यो होला त? साथीहरू, तपाईँलाई के लाग्छ त्यो विषयमा पनि आफ्नो विचार लेख्नु होला। हर्क साम्पाङले बारम्बार विभिन्न निकायहरूलाई पत्रहरू पठाइराखेको तपाईँलाई थाहा नै छ। गृहमन्त्री रवि लामिछाने हुँदा पनि सञ्जिता धमलासँगको परेको लफडाको विषयमा उहाँले गृह मन्त्रालयसम्म, सिडिओ कार्यालयसम्म पत्र पठाउँदा पनि त्यसको कुनै पनि छानबिन भएको अवस्था छैन, कुनै पनि त्यसको निगरानी रहेको अवस्था छैन। त्यसो हुनाले गर्दाखेरि आजसम्म हर्क साम्पाङले जुनसुकै निकायमा पत्र पठाए पनि त्यो व्यवस्था भएको देखिन्छ भनेर यहाँनिर लेख्नु भएको छ धेरैले। यसै गरेर एडिन राई रेभोल्युसनले लेख्नुहुन्छ, अब बेघाले के कति काम गरेको चाहिँ हिसाब गर्नुपर्छ, कानुनमा काम गर्नुपर्छ जनताको मत लिएपछि, ताकि मुद्दा मात्रै लगाउने होइन, त्यही पनि ससुराली बुई चढेर होइन, आफ्नो खुट्टामा हिँड्ने कोसिस गर्नु, गुइठेको आवा बोलेर होइन भनेर लेख्नु भएको छ। यस्तै गरेर जीवन चामलिङ राई लेख्नुहुन्छ, यात्रा भुत्राको अख्तियार होइन, नेपालमा कहाँ छ अख्तियार हौ, तिनी नमुना ठपना अनि लुट्नको समिति बनाएर आफ्नो पार्टीको दलको मान्छेहरूलाई भर्ती केन्द्र खोलेर बनाएको दलको झोला अलिक धेरै दिन बोक्नेहरूलाई त्यो समितिमा नियुक्ति गरेर भोलि हाम्रो केही नगरहरूलाई सक्नुपर्छ भनेर घुमाउरो पारामा बनाएको अख्तियार हो यो, अहिलेको जनताले बुझ्न जरुरी छ भनेर लेख्नु भएको छ। हेर्न सक्नुहुन्छ। राजेन्द्र राईले लेख्नुहुन्छ, यो अख्तियारको अखडामा कुन अनुहार परेको मान्छे बसेको होला चिनिनेछ, धराने युवाहरू तयारीमा रहनु कि जनताले यस्तो प्रकारको प्रश्न राख्नुहोस् कि विश्व इतिहासमा रहोस्, जनताले यो घेरेर प्रश्न गर्ने हो भनेर लेख्नु भएको छ। अब जनताले घेरेर उल्टै अख्तियारलाई प्रश्न गर्ने भन्ने कुरा आएको छ है। अख्तियारले हर्क साम्पाङलाई प्रश्न गर्ने, सोध्ने, अनुसन्धान गर्ने, छानबिन गर्ने भन्ने सन्दर्भमा उल्टै जनताले अख्तियारको चाहिँ छानबिन गर्नुपर्छ भनेर भनिरहेको अवस्था छ। यसै गरेर रत्न सुब्बा लेख्नुहुन्छ, अब नेपालमा प्रत्यक्ष कार्यकारी मेयर, उपमेयर, वडाध्यक्ष मात्रै होइन, राष्ट्रपति, प्रधानमन्त्री पनि प्रत्यक्ष कार्यकारी हुने संविधान बनाउनु पर्छ। जहिले पनि चुनावमा पैसा खर्च गर्यो, जनता लडायो, बेकारमा साथीभाइ दाजुभाइहरूलाई दुश्मन बनायो अनि चुनाव सकिन्छ, तिनीहरू चाहिँ पालै पालो मन्त्री बन्छन्, यता चाहिँ साथीभाइसँग बोलचाल नै हराउँछ भनेर लेख्नु भएको छ। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ साँच्चीकै उहाँले वास्तविक कुरा पनि गर्नुभयो कि जस्तो पनि लाग्यो। साथीहरू, गाउँमा घरमै बाउ छोरा मिल्दैनन्, बाउ एउटा पार्टीको, छोरो अर्को पार्टीको, आमा अर्को पार्टीको, बुहारी अर्को पार्टीको, घरमै कुरो नमिलेर घर भाँडिएको अवस्था पनि छ साथीहरू। कतिपय ठाउँमा बोलचाल छैन, छिमेकी बीचमा बोलचाल छैन चुनावकै कारणले गर्दाखेरि है साथीहरू, त्यस्तो पनि अवस्था छ। फलानाले गर्दाखेरि हाम्रोले चुनाव हरायो अथवा फलाना उतापट्टि ढल्किनाले उतापट्टिले जित्यो, यहाँ ऊ यता उता सबै यस्ता अग्रङ बग्रङ कुराहरू चाहिँ बेला बखत आइ नै रहेको हुन्छ साथीहरू। र ठ्याक्कै उहाँले रत्न सुब्बाले यो कुराहरू यहाँनिर उठाउनु भयो है साथीहरू। सूर्य यी धिङ्गोले लेख्नु भएको छ, उजुरी उपर काम हुन त कि प्रचण्डको धुपौरे हुनु पर्यो, कि त उखाने गफाडी केपीको चुट्किलामा ताली बजाउने हुनु पर्यो, नत्र घमण्डी सेरेको स्वास्नीको पेटीकोट धुनु पर्यो, तपाई यी माथिको केही गर्नुहुन्न अनि कसरी काम हुन्छ भनेर लेख्नु भएको छ। विक्रम लिम्बू लेख्नुहुन्छ, पार्टीका मान्छेहरू आफू पनि काम नगर्ने, गर्नेलाई पनि अनेक लगाएर गिराउन मात्र खोज्ने, अब 84 यस्ताहरूलाई पत्ता साफ गर्नु नै पर्ने हुन्छ नेपाली जनताहरूले भनेर लेख्नु भएको छ। यस्तै गरेर धुपेन्द्र गुरुङ लेख्नुहुन्छ, मेयर साहब यिनीहरू आयो भने सबैलाई श्रमदान गर्न लैजानु होला है, दिनभरि ढुङ्गा बोकाउन लाउनु पर्छ, अनि यिनीहरूको चाकबाट पसिना आएपछि बल्ल थाहा हुन्छ फटा र भ्रष्टाचारीको औकात भनेर लेख्नु भएको छ धुपेन्द्र गुरुङले। हेर्नुहोस् है साथीहरू, अख्तियारलाई नै श्रमदानमा लाउने भनेर उहाँले भनिराख्नु भएको छ। हर्क साम्पाङको सहरमा अख्तियार आउँदैछ छानबिनको लागि, तर उल्टै अख्तियारलाई नै श्रमदान गर्न लगाउने, चाकबाट पसिना निकाल्नुपर्छ भनेर चाहिँ नै भनिराख्नु भएको छ है। यस्तै गरेर दिगपाल राई, तपाईँको उजुरी गिन्तीमा हुँदैन किनकि तपाईँ देश बनाउने पर्नुभयो, यहाँ त देश लुट्नेको हुल हुलियाहरूको बस्ती छ, जहाँ लुट्न पाइन्न भनेर उजुरी गर्दा तत्काल सुनै हुन्छ, तर लुट्यो मेरो देश मेरो जनता लुट्यो भन्ने भने खिक्का छुटेर हाँस्छन् नेपालको अख्तियार भनेर लेख्नु भएको छ। गोलार्ध भन्ने आइडीबाट काम छैन झोले अख्तियारको भनेर लेख्नु भएको छ। तिलुक मगर लेख्नुहुन्छ, जेल जान मन लागेर हो कि क्या हो मेयर साहब, जहिले पनि अख्तियार मात्र भन्नुहुन्छ, अख्तियारमा ओली छ भन्ने थाहा छैन र मेयर साहब भनेर लेख्नु भएको छ। यसै गरेर सन्जु छेत्री लेख्नुहुन्छ, गल्ती छैन भने डराउन किन पर्यो र हो, यो त अख्तियार आउने हल्लाले नै तर्से जस्तो भएन र मेयरज्यू भनेर लेख्नु भएको छ। सन्जु छेत्रीले चाहिँ भन्नुहुन्छ कि अख्तियार आउने भइसके पछाडि हर्क साम्पाङ तर्सिए भनेर लेख्नु भएको छ है साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ। जीवन कुलुङ लेख्नुहुन्छ, स्वतन्त्र नागरिकको चुटाई खान बेर छैन अख्तियारले, अलि भिटामिन खाएर बलियो भएर आउनु भनेर लेख्नु भएको छ। यस्तै गरेर तीर्थराज बस्नेत लामिछाने लेख्नुहुन्छ, कुरा सही हो, स्वतन्त्र पार्टी बिनाको मेयर भनेर बालेनलाई पेलेको जस्तो गर्न खोजेको होला, अख्तियारले पार्टीको झोला बोक्ने होइन, खबरदारी छ, मेयरका प्रश्नको उत्तर पहिले चाहिन्छ, कारण पहिलेको मुद्दा भएकोले जवाफ पनि पहिले चाहियो, बालेन जस्तो होइन, धरानको मेयर हिम्मत आँट जोस जागर भएको राईको छोरा हो, सजिलो छैन समान गर्न है, पानी ल्याउँदा जंगल फडानी भनेर अन्तैको काठ देखाए जस्तो हुँदैन भनेर तीर्थराज बस्नेतले लेख्नु भएको छ। राईको छोरो हो, अख्तियारसँग डराउँदैन, पहिला हर्क साम्पाङको प्रश्न अख्तियारले दिनुपर्छ भनेर जिकिर गर्नुभएको छ तीर्थराज बस्नेत लामिछानेले। यस्तै गरेर भूषाल सुरेन्द्र लेख्नुहुन्छ, रविलाई सके, बालेनलाई सके, अब तपाईलाई सक्ने दाउमा छन् यी लुटेराहरू, त्यसैले तपाईहरू नयाँ मिल्नुहोस्, 84 यिनीहरूलाई पाखा लाउनै पर्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर रिप्जुङ्गे कान्छोले लेख्नुहुन्छ, यो देशको राजनीति, शासन, सत्ता र कानुन परिवर्तन हुनै पर्छ, अन्यथा भविष्यमा मान्छेले मान्छेलाई खाने दिन आउनेछ, यहाँ हर्कपथ भनेर जय हर्कपथ भन्नुभएको छ। यस्तै गरेर लेख्नु भएको छ उषा सुब्बा, ल्या हो र के कस्तो उजुरी प्रस्ट्याउ मेयर, नत्र घरको बुढीलाई के के भन्यो जस्तो कुरा मात्र गरेको देखिन्छ, के के कुरोमा उजुरी गर्यौ सामाजिक सञ्जालमा लेख त भनेर लेख्नु भएको छ। यसै गरेर चन्दा वानेम लेख्नुहुन्छ, अख्तियार आयो भने पहिला एक दिन श्रमदान गराउनु अनि श्रमदाताहरूको बीचमा राखेर त्यही अख्तियारलाई छानबिन गर्नु, मुला झोलेहरू भनेर लेख्नु भएको छ। प्रमिस राई लेख्नुहुन्छ, लो लो हामी धराने जनता जान्न थाहा पाउन आतुर छौँ भनेर लेख्नु भएको छ साथीहरू।
यस्तै गरेर श्रमदान गरेर विकास गरेको अख्तियारले देखेको छैन, त्यो अख्तियारलाई तोरी फुल देख्ने गरी दिनु मेयर साहब भनेर गुर्बाकोटी कान्छाले लेख्नु भएको छ है साथीहरू। धेरै कमेन्टहरू आइरहेको छ, सबै कमेन्टलाई यहाँनिर चाहिँ समेट्न अलिक गाह्रो भइरहेको छ। यसै गरेर शशिराज सिजापति लेख्नुहुन्छ, सरकारले युवा युवती बेच्ने लाइभ देख्दा देख्दै गृहमन्त्रीले राजीनामा दिनुपर्ने, उल्टा चोर कोतवालाको डाँटे। अब सरकारको नयाँ धन्दा त छिमेकी मुलुकको मोस्ट वान्टेड क्रिमिनल समेत कर्मचारी मिलेमतोमा विदेश धकेल्न थालेको रहेछ भन्ने तपाईँले लगाएको उजुरी तपाईँको सँगसँगै त होला, कुरो मिलाएर बुझ्यो नि हाम्रो मेयर साहब भनेर लेख्नु भएको छ। धेरै विचारहरू आइरहेको छ। एउटा अन्तिम विचार लिन्छु। मोतीलाल राई लेख्नुहुन्छ, धरानको प्रधानमन्त्रीले दिएको उजुरी कुनै वास्ता नगर्ने अख्तियारलाई यो भ्रष्ट अख्तियार हो भनेर जनताले बुझ्नै पर्छ, नत्र यस्तो जनताको भोट जितेर आएको स्थानीय मेयरको कुरै नसुन्ने विश्वमा चर्चा चलिरहेकोले उजुरी दिँदा वास्ता नगर्नु भनेको भ्रष्टसँग संलग्न छ भनेर प्रष्ट बुझ्नै पर्छ है हामी जनताले। जय होस् जय नेपाल प्रेमी जनताको भनेर लेख्नु भएको छ साथीहरू। र साँच्चीकै मलाई पनि अचम्म लागेको कुरा चाहिँ अब यो बेनामी उजुरी परिरहेको छ, हर्क साम्पाङको श्रमदान अभियानमा आर्थिक अनियमितता भयो भनेर आइरहेको छ अख्तियार भने हर्क साम्पाङले अख्तियारलाई चाहिँ यो विषयमा अनुसन्धान गरिदिनु होला, छानबिन गरिदिनु होला, बुझिदिनु होला भनेको कुरा चाहिँ किन नगरेको होला भन्ने चाहिँ यो चाहिँ आम जनतालाई पनि लागिरहेको छ जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ साथीहरू? र अख्तियार आउने कुरा छ धरान उपमहानगरपालिकामा, यो विषयमा तपाईँलाई के लागिरहेको छ र मेयर हर्क साम्पाङको आजको पोस्ट उप आएको कमेन्ट्स र पोस्टमा तपाईँको भन्नु के छ साथीहरू? आफ्नो विचार यो भिडियोको कमेन्ट सेक्सनमा स्वतन्त्र ढङ्गबाट कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन राखिदिनु होला। र चाहिँ नि तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, जहाँसुकैबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई लोकेसन खुलाएर कमेन्ट गरिदिनु होला। र चाहिँ नि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।